दाजु, हुन त हामी तिन भाइ, तिन भाइको म कान्छो भाइ, मेरो स्वर्गीय दाई, ज्येष्ठ दाई तपाईँको 2075 सालमा निधन भयो र हामी दुईजना दाजुभाइले यो परिवारलाई चलाउँदै आएको थियौँ। अब त्यसमध्येमा पनि मेरो माइलो दाई आजभन्दा 13 दिन अगाडि स्वर्गारोहण हुनुभयो। हामी बचपनदेखिको साथी भने पनि, दाजुभाइ भने पनि हामी लड्दै झगड्दै यो अवस्थासम्म आइपुग्यौँ। उहाँको छुट्टै आफ्नै किसिमको स्वभाव थियो, शैली थियो। उहाँ एक किसिमको शौकिन लाइफमा बिताउनु भयो भन्ने मलाई लाग्दछ। उहाँले कुनै पनि जिम्मेवारी, जुन एउटा सांसारिक जिम्मेवारीबाट उहाँ मुक्त हुनुहुन्थ्यो जस्तो लाग्छ। आफ्नै किसिममा रम्ने खालको मान्छे, कसैको भनाइ उहाँ मतलब नराख्नुहुन्थ्यो र कसैको त्यस्तै कुराहरू त स्वीकार्नुहुन्थ्यो, तर पनि आफ्नो लाइन चाहिँ उहाँ छोड्नुहुन्न थियो। उहाँ खास गरी बचपनदेखि नै अलि रोमान्टिक टाइपको मान्छे हुनुहुन्थ्यो। उहाँ कहिले कहिले अझ हाम्रो साथीको रूपमा पनि हाम्रो अग्रज वीरेन्द्र दाई पनि हुनुहुन्थ्यो। तीमध्येमा हामी तिन चारजना थियौँ। सबैभन्दा पुन्टे र फुच्चे म नै थिएँ। अब रोमान्टिक गर्ने क्रममा त अझ वीरेन्द्र दाईले अझ हामीलाई पनि घुमाउनुहुन्थ्यो। मेरो माइलो दाई कतिसम्म रमाइलो खालको मान्छे हुनुहुन्थ्यो भने हामी आँपमा चोर्न जान चाहन्थ्यौँ। कहिले कहिले हाम्रो आफ्नै बारीको रुखमा आँप फल्थ्यो, अनि रुख चढ्न सिपालु माइलो दाई हुन्थ्यो। अनि रुखमा चढेर जान्थ्यो, रुखको हाँगा भाँचिन्थ्यो। हाँगो भाँचियो भनेर कसैले थाहा पायो भने फेरि हामीलाई नै गाली गर्थ्यो। हामीले उल्टो दोष अरूलाई लगाउँथ्यौँ र ऊ एकदम त्यस्तै खालको मान्छे थियो। अनि मैले चाहिँ, उसले मलाई सधैँ दुःख दिन्थ्यो, मैले उसलाई लखार्दै हिँड्थेँ। मेरो हजुरबुवा हुनुहुन्थ्यो बल्लभ, बल्लभ चाहिँ त्यहाँबाट हामीलाई निरीक्षण गर्नुहुन्थ्यो। अनि कहिले कहिले मैले उसलाई भेट्न सक्दैन थिएँ, रुखो चढ्थ्यो, ऊ रुखो चढ्न सिपालु थियो पहिलादेखि नै। मैले बाटोले उसलाई घोच्थेँ। अनि मेरो हजुरबुवा हाँस्नुहुन्थ्यो हाम्रो नातिहरूको क्रियाकलाप देख्दाखेरि। अब त्यस्तै त्यस्तै रमाइलो क्रममा वीरेन्द्र दाई हामीसँगै घुम्थ्यौँ, खेल्थ्यौँ। त्यसै क्रममा हामीले कहिले कहिले सुन्तला पनि चोर्न जान्थ्यौँ, काँक्रा पनि चोर्न जान्थ्यौँ। सुन्तला चोर्ने जाने क्रममा हामीलाई कसैले, अब हाम्रो तल्लो बारीमा एउटा सुन्तलाको रुख थियो, त्यो सुन्तलाको रुखमा उनीहरू चढ्न जान्थे, म चाहिँ चढ्न सक्दैन थिएँ, म चाहिँ तलबाट सम्हाल्थेँ। अगुवाई गर्ने वीरेन्द्र दाई, अनि तीमध्येमा रुख चढ्ने सिपालु ऊ रुखको माथि माथि जान्थ्यो। फेरि पछि अरू कसैले रुख चोर्छन् कि भनेर नचाहिँदो अब भनौँ न दिसा पिसाबहरू त्यो रुखको हाँगा मुनिहरू जम्मा गरेर अनि हामी भागेर अनि भोलिपल्ट पनि खानालाई त्यो सुरक्षित गर्थ्यौँ। त्यस्तै त्यस्तै पाराले हाम्रो दिन बित्थ्यो। उसलाई बाले भनेको पनि ऊ टेर्दैन थियो। कहिले कहिले आफ्नै सुरमा कता पुग्थ्यो, कहिले पुग्थ्यो, तर उसले कहिले पनि त्यो फेरि परिवारको मायाबाट ऊ विछोडित भएन। र मलाई अहिले पनि लाग्छ, सायद तिनै गुणले होला ऊ स्वर्गारोहण हुने बेलामा पनि सबै छोराहरू देश विदेश चाहन्थे, सधैँ हुन्थे, तर त्यो बेलामा सबै तिनै भाइ छोराहरू, भाइहरू पनि हामी पाँचै भाइहरू जो बाँकी थियौँ, ती सबै जम्मा भएको अवस्थामा जेठो छोराले यहाँबाट हस्पिटलसम्म पुर्याउने टाइम भनेको जम्मा 10 मिनटको टाइम थियो होला। त्यो टाइममा लाँदा लाँदै पनि उसको स्वर्गारोहण भयो। ऊ भन्थ्यो, खान्थ्यो, मजा गर्थ्यो र भन्थ्यो, मैले भन्थेँ, खानालाई अलिकति केयरफुल हुनुपर्छ है, नत्र भने कुनै पनि बेलामा हाम्रो सिद्धिन सक्छ। फेरि माइलो दाइलाई म बारम्बार भन्थेँ, तिमी ढल्यौ भनेदेखि उठाउन गाह्रो पर्छ, तिमी त्यतिसम्म जीर्ण भइसकेका छौ भनेर भन्थेँ। तर उसलाई मतलब हुँदैन थियो, खाना त मजाले खान्थ्यो, रमाइलो गर्थ्यो, देख्दा हृष्टपुष्ट नै थियो। अनि शिशिर चान्सले बेलुका आयो, उसले चाहिँ हेर्दाखेरि अङ्कललाई ज्वरो आइरहेको देखाएको थियो, औषधि खान सल्लाह दियो, आफ्नो रुममा गयो। भोलिपल्ट बिहान उठ्दा त ऊ अलिकति कमजोर थियो, सायद रातभरि डायरिया भयो होला। अनि उठेर ल जाउँ हस्पिटल भनेर हस्पिटलमा ऊ पनि अब विदेशमा गाडी चलाइराखेका मान्छे, यहाँ आफैले गाडी चलाउन नै अप्ठ्यारो थियो, तैपनि आँट गरेर चाहिँ गाडीमा हालेर लिएर गयो हस्पिटलमा। बिहानै हस्पिटलमा पुर्याएर इमर्जेन्सीमा लाँदा लाँदा नलाँदै उसको देहावसान भयो। भन्नाले उसलाई भगवान्ले पनि त्यही किसिमले साथ दिए भन्नु पर्यो। किनभने एक दिन अघि नै उत्तमले भन्यो, हाम्रो मृत्यु शाश्वत सत्य हो, त्यो हामी जानुपर्छ पर्छ। तर पनि त्यो कुरालाई पनि भगवान्ले उनलाई उनको जीवनशैली अनुसार नै भगवान्ले लिएर गयो। एक दिन त हामी जानु छ, उनलाई एक दिन पनि, 1 घन्टा पनि कसैले दुःख नदिइकन, सायद त्यस्तो किसिमको मरण हाम्रो परिवारमा सायद कसैको पनि भएन होला है। अब दाइ यदु भट्टले पनि मरण वरण गर्नुभयो जापानमा।
उहाँलाई पनि हामीले धेरै सेवा गऱ्यौँ। त्यति बेला पनि उहाँ स्वर्ग हुनुभयो। उहाँले पनि केही समय हामीले सेवा गर्ने मौका पायौँ। अब बुवा, हजुरबुवा, आमा, हजुरबा सबैले केही न केही सेवा गरे, तर उहाँलाई परिवारले सेवा गरे, तर उहाँले कसैलाई दुःख नदिकन स्वर्गारोहण भयो। त्यो नै उहाँको सायद मलाई लाग्छ उहाँलाई भगवान्ले त्यसरी नै त्यो आशीर्वाद दिएको थियो होला। अब यिनै हुन् उहाँसँगको हाम्रो। र मलाई चाहिँ के लाग्छ, हामी तीन दाजुभाइ थियौँ र म यदि हाम्रो पुनर्जन्म हुन्छ भन्ने, यदि हाम्रो धर्मअनुसारले हो भने म आगामी पुनर्जन्म पनि हामी तिनै दाजुभाइ एउटै आमाको कोखमा जन्माउन पाएँ।
हुन्छ, आज हामी यसलाई यसरी नै गरौँ।
टिका दाइले केही भन्नुहुन्छ कि अथवा वीरेन दाइले केही भन्नुहुन्छ?
त्यही सम्झनाका क्षणहरू
म अलि अप्ठ्यारो भइरहेको छ। भाइ हामीसँग हामी खुब हिँड्थ्यौँ, भाइ भवाले भनिसके। म गाउँको केटीकेटीहरूको त्यति बेला नाइके नै थिएँ। भाइ बहिनीहरू हामी सँगै हिँड्थ्यौँ, सबै गर्थ्यौँ। कतिपय सेलाइ कामहरू पनि गरियो, दुनियाँ काम पनि गरियो। त्यसमा सबभन्दा बढी जवाबदेही म नै हुन्थेँ। अलि म मेरै कुराहरू खान्थेँ, यताउता गर्थेँ। हुन त यो मरण ऊ पनि समय आउनु पर्दो रहेछ। हामी त साँच्चै मलाई एउटा घटना सम्झना छ। हामी कतिपय कुराहरू चाहिने भाइले भने जस्तो कहिले काहीँ केही गर्ने, कहिले काहीँ गर्ने। हामी चारजना थियौँ। सायद हामीमध्ये कोही त्यति बेला जान सक्थ्यो, हामी कोही पनि गएनौँ। दाइलेबाट यो इयरगन ल्याएर राख्नुभएको थियो, मलाई त्यो घटनाको याद छ। सिरानीमा माथि बार्दलीको सिरानीमा एयरगन राखिएको थियो, यदु दाइले राख्नुभएको थियो। हामी उछेले हामी माथि गएर त्यो उताबाट बारबाट निक्लेर भन्सारतिर गएर एयरगन चोरेर लिएर गएर एयरगन पड्काउने गर्थ्यौँ। एक दिन घटना के भयो भने त्यो एयरगन लिएर गयौँ, लिएर गएर गर्दै थियौँ, कसले कुन चाहिँले के गर्यो पनि, कसले बासु हामी
निशाना लगाउँथ्यौँ बासुले,
ए मोहन दाई के अरे उहाँ
मसिलको बासु
गोविन्द भाइ, बासु भान्जा, भव म थियौँ।
मसिलको भाइ।
त्यो छुच्ची यसै दोब्र्याएको टाइममा छुसी पड्काइदिएछ, त्यो बडाङ्गै फड्क्यो। त्यो सायद त्यो बम विस्फोटभन्दा नि बढी थियो। त्यसले सायद हामीमध्ये कसैलाई त्यति बेलै हाम्रो मृत्यु हुन्थ्यो, अथवा कसैलाई पनि लाग्यो भने त्यो त्यस्तो जोडको थियो, बडो बर्बादी भयो। फेरि हामीले त्यो लिएर गयौँ जताततै। अब के गर्ने भन्दा अर्को उपाय थिएन, त्यही सिरानमुनि ल्याएर राख्यौँ।
गाली गरिहाल्थे।
यति गोप्य राख्यौँ ताकि त्यो सबै खोजी भयो, कसले भाँच्यो के भयो। अब मान्छेलाई के लाग्यो भने सिरानीमा भाँच्यो होइन, तर वास्तवमा के अरे त्यो हामीले भाँचेका थियौँ। त्यो पछिसम्म पनि कसैले थाहा पाएन त्यो कसरी भयो भन्ने कुरो। मैले भन्न खोजे साँच्चै एउटा है हाम्रो एउटा अन्तिम अवस्था हामीलाई चाहेर अथवा कसैले गरेर हुने होइन, मृत्यु सत्य हो है, यसमा कसैले ठेक्न सक्दैन। सायद हामी त्यति बेलै पनि जान सक्थ्यौँ, तर हाम्रो टाइम भएको रहन्छ, त्यसरी हामी रह्यौँ, भाइ लगाएर हामी रह्यौँ। अहिले बढी दुःख लगाइरहेको थियो नि, साह्रै सोझो मिजाजको, कसैलाई काहीँ केही नचाहिने काम नगर्ने, कुनै बर्बादी नगर्ने, कसैलाई बिगार्ने काहीँ कुनै चिन्ता ऊ नभएको, कसैप्रति कुनै वैरभाव नभएको एउटा स्वभावको मान्छे, विचित्रको स्वभावको मान्छे थिए। मैले भन्थेँ, मलाई अझै विशेष गरेर चुरोट यदु दाइले एकपल्ट हामी यो उसमा हस्पिटलमा लिएर गयौँ, यो मेडिकेयरमा डाक्टरलाई देखाएका थियौँ। भाइलाई चुरोट खान मन लागेछ, त्यहाँबाट फुत्त हामी तिनजना गर्दा थियौँ, अर्को डाक्टरलाई पनि देखाउने बेला थियो, ऊ पर्खिराखेका थियौँ यदु दाइ र म हो भाइ। है कति समय हामी कुरा गर्दै थियौँ, कतिखेर फुट्ट लागेन त्यो चुरोट खाने तलतलले। अनि बाहिर निक्लेर गएको त दाइले ल न कहाँ गयो त्यो, कता हरायो होला, जाउ न तिमी दौड भनेर कता गयो भनेर म खोज्दै गएँ। टर्निङमा गएको त भाइ चुरोट निकालेर, किनभने हामीलाई चुरोट खाँदैनौँ, खान छोडिसक्यो हो, खान्न भनेको थिएँ, है चुरोट तान्दै रहेछन्। मैले तिमीले बर्बाद गर्यो भने दाइ र म भन्दै आयौँ, दाइले अझ तिमीले सम्झाउ न, तिमी त 3 बट्टा चुरोट किन्थ्यौ क्यारे दिनमा, त्यति खाने मान्छेले छोड्यौ, अहिले तिमी नसक्ने कुरो छैन भने तिमीले सम्झाए सम्झन्छ कि भन्थे। अनि मैले भन्थेँ अस्ति पनि एकपल्ट यहाँ आउँदाखेरि भने, ए तिम्रो चुरोट चाहिँ तिमीले अलिकति कम गर, यसले चाहिँ तिमीलाई राम्रो गर्दैन, किनभने स्वास्थ्यको हिसाबले पनि काम लाग्दैन भने छोडिदिनुहोस् न दाइ। अब मैले खान थालेँ हो, खान थाल्यो, फेरि थाल्यौ, तान्न थाल्यौ भने तान्न थालेँ, मैले खान्छु, किन म यति मैले खान्न भन्दै खान्थेँ।
छोड्दिनँ, म फ्याट्ट जाने हो है, कसैलाई दुःख दिने छैन केही छैन, म त फ्याट्ट जाने हो भन्थ्यो।
भनाइ नै त्यही हो।
नभन्दै उहाँ भाइको मृत्यु त सहज भयो, हामीलाई पीडा भए पनि एउटा कुनै अप्ठ्यारो बिना अप्ठ्यारो चाहिँ भएको छ।
थाहा तिमीहरूले थाहै पाउँदैन। भनाइ नै त्यही हो।
अब सबैलाई पीडा हुनु नै स्वाभाविक हो, एकदम दुखी छौँ, सबै कुरो छौँ। अब हामीले के भन्दा मनलाई बलियो बनाएर बस्नु पर्यो। बुहारीलाई अलिकति समस्या छ, अब त्यसको निमित्त एउटै चिन्ता त्यो विषय हो, अरू त बिस्तारै हामीले पचाउँदै जाने कुरा हो। हामीले यस्ता भयो भने हामीले अब जानी त जानुभयो, उहाँहरूलाई त आनन्दै भयो, सबै कुरा भयो। यदु दाई जानुभयो, भाइ गए, देवानन्द दाई गए, हामी सँगै यसरी नजिक भएर हिँड्यौँ। अब हाम्रो पनि पालो हो, पालो होला, आउँदै होला, तर बस्नेलाई जुन छ जानेलाई त कुनै प्रब्लम छैन, हामी बस्नेलाई चाहिँ समस्या छ। म भाइको स्वर्गमा राम्रो बास होस्, जसरी एउटा आनन्दमय जिन्दगी यहाँ पृथ्वीमा छौन्जेल भयो त्यस्तै स्वर्गमा पनि बास होस्, यही कामना गर्दछु। धन्यवाद।
सरहरूले भन्नुभयो कि
बसुन्जेल सबैले आउनुभएको
यो अङ्कलको जुन 13 दिनको कार्यक्रम र श्राद्ध गर्ने बेलासम्मदेखि लिएर सबै समयमा हामीसँग रहेर जुन तपाईँहरूले देखाउनु भएको जुन आत्मीयता, त्यसको लागि म कहिले पनि बिर्सन सक्दिनँ। हामीहरूले जुन यो 13 दिनको जुन कठिन क्रियाकलाप पनि हामीलाई धेरै सहज भयो तपाईँहरूको आगमन र तपाईँहरूको मायाले। र यो 13 दिन अङ्कललाई हामीले गुमाएका छौँ। उहाँ त आउनु त आउनुहुन्न, तैपनि उहाँहरूको सम्झना सधैँ चिरस्मरणीय रहनेछ। तपाईँहरूले गर्नुभएको जुन सहयोगको लागि कहिले पनि बिर्सन सक्दिनँ। यसको लागि म धन्यवाद दिन चाहन्छु। यति भन्दै उहाँको आत्माको चिर शान्तिको लागि कामना गर्दै
औपचारिक
यो औपचारिक कार्यक्रम पनि यहीँ समाप्त भएको।
चिन्ता दाई,